Hey guys, what's up, it's me Sushant Hamal होइन। सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म एउटा ठाउँ आएको छु कि एकदम हाम्रो गाउँदेखि अलिक टाढा छ त्यो ठाउँ। त्यहाँ चाहिँ भिडियो बनाउन होइन। यो ठाउँ चाहिँ एकदम दामी छ कि अहिले नेपालको ठाउँ ठाउँमा यस्तै ठाउँ छ कि त्यहाँ मान्छेहरू भिडियो बनाउँछन्, टिकटक बनाउँछन्, घुमघाम गर्छन्। अनि धेरै आफ्टर लङ टाइम मैले चाहिँ एउटा लङ भिडियो बनाउँछु क्या। अनि धेरैजना सोच्नु होला, सुशान्त हमाल सर्ट मात्र हाल्छ, सर्ट मात्र हाल्छ, लङ कहिले हाल्ने, किन हाल्दैन सोच्नु। लङ आउँछ, अब नन स्टप आउँछ, मैले सोचेको प्लान। सो गाइज, भिडियो चाहिँ दामी हुने, इन्ट्रेस्टिङ हुने हो। You can see guys, यस्तो दामी ठाउँ छ होइन, यस्तो दामी ठाउँ बवाल छ क्या। अनि म चाहिँ अस्तिसम्म सोचेको थिएँ त्यहाँ भिडियो बनाउनु चाहिँ जानुपर्छ। अनि त्यसपछि यतातिर घुम्न नआएको पनि धेरै भयो। पहिला हामी यहाँ आउँथ्यौँ कि सानो हुँदाखेरि धेरैजना, अब त गाउँमा कोही छैन होइन, कोही कहाँ कोही कहाँ। अनि यहाँको मान्छेहरू यहाँ टिकटक नबनाउने हो कि मलाई अचम्म लाग्यो क्या। जस्तो अब धनगढी नजिकै पर्नु भयो त मान्छे कहाँ कहाँ जान्छ, मान्छे भल्का जान लाग्छ, मान्छे कहाँ कहाँ जान लाग्छ। यहाँ चाहिँ यो गाई बाख्रा चाहिँ युटिलाइज। सो म चाहिँ प्रमोसन गर्न लाग्छु यो ठाउँको भनौँ। गाइज, लोकेसन यस्तो बवाल छ यो ठाउँको होइन। You can C, यतातिर चाहिँ अघि चाहिँ उतातिर घुमेको थियो, अब चाहिँ यतातिर आयो क्या। यो ठाउँमा चाहिँ पुरा एक्सप्लोर हानिदिन्छु क्या होइन। यहाँको मान्छे पनि आउन्, यहाँ भिडियो बनाउन्, टक्क घुमाउन् होइन। उनीहरू ठ्याक्क नदीतिर छ। अनि यतातिरको चाहिँ हेर्नुहोस्, ए बवाल ठाउँ छ होइन। सो गाइज, भिडियो बनाउन एकदम दामी ठाउँ छ कि बवाल, यस्तो दामी ठाउँ छ होइन। अनि अब एकछिनपछि म उता गएर देखाउँछु होइन। अझै अगाडितिर पनि बवाल ठाउँ छ क्या, त्यहाँ पनि देखाउँछु। त्यहाँको भिडियो चाहिँ झन् बवाल हुन्छ। त्यहाँ चाहिँ यस्तो बिचमा खाली एरिया छ, अनि त्यहाँ चाहिँ यस्तो यो हुन्छ नि भाइरल ठाउँ, यो चाहिँ कभर छ क्या। सो एक हिसाबले भनौँ भने चाहिँ म आफ्नो ठाउँको एकछिन प्रमोसन हाल्न छु क्या, प्रमोटिङ गर्न छु म होइन। अनि पैसा पनि लाग्दैन, फ्रीमा क्या सब promoting. So this is my भिलेजदेखि हल्का टाढा भएको ठाउँ, जो एकदम दामी छ होइन। धेरैले यहाँ थाहै छैन यस्तो दामी छ भने चाहिँ, किनकि यो गाउँको हल्का टाढा हुन्छ, ट्याक्क नदीको साइडमा क्या। अनि यहाँको मान्छे चाह्यो भने भिडियो बनाउन सक्छन्। अनि त्यसपछि एकदम दामी दामी ठाउँ, दामी दामी फोटोहरू, क्लिक्सहरू म ट्याक्क अहिले थम्बनेल पनि हाल्छु, हेर्न जानुलाई। एकदम दामी ठाउँ छ कि एकदम बवाल। So I choose this place for vlogging भनौँ। हल्का फुल्का इङ्ग्लिस पनि हालिदिन्छु कि बिच बिचमा। हेर्नुहोस् न, यस्तो बसेर गफसफ हान्नलाई पनि दामी ठाउँ छ होइन। एकदम अल्सो प्लेस फर डेटिङ क्या। यस्तो ट्याक्क बस्यो, कोही देख्दैन, त्यहाँदेखि पनि देख्दैन, यता पनि देख्दैन होइन। एकदम खतरनाक प्लेस छ कि, एकदम दामी होइन। अनि यहाँको मान्छे चाहिँ यस्तो बाख्रा साख्रा चराइदिन्छन्, त्यो चाहिँ युटिलाइज गरिदिन्छन् कि टक्क। ए दामी ठाउँ छ गाइज। गाइज, मेरो पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ होइन। अब म यतादेखि आएँ होइन, अब उता जानुपर्छ होइन। अन्त एकदम दामी छ क्या। सो अब हिँड्दै गयो वाकमा। यस्तो अब कस्तो भनेपछि अब यहाँ बसेर फोटोसोटो भिडियो मात्रै खिच्ने मन लाग्छ होइन। अब अगाडि पुरै घुमाइदिन्छु नि त टक्क, सबलाई सब घुमाइदिन्छु ठाउँमा टक्क। अनि मेरो भिडियोको मार्फत अरूले यो ठाउँको बारेमा सब जान्नुहुन्छ होइन, कस्तो छ के छ सब बबाल। You can see the video होइन, यस्तो बवाल छ क्या, यस्तो दामी भ्यू क्या टक्क। यो पछाडि देख्न सक्नुहुन्छ नि भाइ, यत्तिको सब मेरो हुनुपर्ने क्या। म धनी, गाउँको सबभन्दा धनी, यो सब मेरो हुनु पाए। अरूको हो, त्यही भएर आफ्नो भन्नु भएन, तर मेरो हुनु भए त म त धनी होइन। टक्कै एक महिनामा दुई तिनवटा बेच्थेँ, तिन चारवटा बेचेपछि लाखपति। सो गाइज, म चाहिँ यहाँ आइसकेँ होइन। अब यो ठाउँ एक्सप्लोर गरिसकेँ, यस्तो दामी ठाउँ रहेछ क्या। अब पछाडि उता हेर्नु सक्नुहुन्छ, ब्याक साइडमा रिभर भन्छ क्या, रिभर त्यो देख्नुभयो। अनि चाहिँ यहाँ चाहिँ घुमेर पिकनिक सिकनिक खाने स्पोट पनि हो। अब ठ्याक्क अब तिहारको टाइम छ, तिहार आउनु लागेको छ भनौँ। अनि तिहार सकेपछि पिकनिक खानलाई पनि ठाउँ दामी छ होइन। सो आफ्नो ठाउँमा जस्तै अरू ठाउँ गएर कति एक्सप्लोर गर्ने, आफ्नो ठाउँ नै एक्सप्लोर गर्नुपर्छ। सो गाइज, आजको लागि यति नै। अब भेटौँ अर्को भिडियोमा होइन। अनि न्यू हुनुहुन्छ भने भिडियो लाइक, सेयर, सब्सक्राइब हानिदिउँ। अब चाहिँ भ्लग दामी दामी आउने छ होइन, चाँडै चाँडै। अनि I am exploring my village, हावा पनि चल्न हेर्न सक्नुहुन्छ। That's the nature क्या। So bye bye bye.